आज म तपाईहरुलाई विरेचन गति योग लिएर आएको छु। सबभन्दा तपाईहरुले फेरि पहिला यो हातलाई चाहिँ यसरी कुइनोलाई सास फोर्सफुल्ली सास फाल्ने गर्नुहोला, जसले सास फाल्ने जसले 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 है। त्यसपछि तपाईहरुले यता बुढी औँठाले छेकेर फेरि देब्रे नाकबाट सास फाल्ने जसले गर्नुहोला। त्यसै गरेर फेरि अर्को साइडको फेरि माझी औँलाले चापेर र त्यसपछि फेरि तपाईहरुले यता एउटाकोबाट बुढी औँठाले एउटाबाट चाहिँ माझी औँलाले सास फाल्ने गर्नुहोला है त। नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई एउटा विरेचन गति योग भन्ने भिडियोका साथमा उपस्थित भएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईँहरूले सबभन्दा भरपुर फाइदा पनि लिन सक्नुहुनेछ। सधैँको जस्तै यो चाहिँ अलिक बढी फरक प्रकारको क्रिया हो। तपाईँले जस्तै षट्कर्म अन्तर्गत चाहिँ वातसार क्रिया, परिसार क्रिया, अग्निसार क्रिया अथवा धौती क्रिया, बस्ती क्रिया, नेति क्रिया, त्राटक क्रिया, कपालभाती क्रिया, नौली क्रिया, यिनी जस्तै एउटा चाहिँ विरेचन क्रिया योग भन्ने छ। त्यो विरेचन क्रिया योग चाहिँ छुट्टै हामीले योग साधनामा गराउने गर्छौँ। र यहाँ चाहिँ अहिले चाहिँ तपाईँलाई विरेचन गति योग भनेको चाहिँ छिटो फास्ट फास्ट मुभमेन्टमा गर्ने चाहिँ यो एउटा योगासना हो। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानलमा सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। तपाईँको एउटा लाइकले चाहिँ गर्दा चाहिँ हामीलाई नयाँ भिडियो बनाउनको लागि मोटिभेसन मिल्नेछ र हामीले विभिन्न चिजहरूमा चाहिँ काम गर्न पनि सजिलो हुनेछ। र अब सुरु गरौँ। अब हाम्रो शरीर चाहिँ एउटा मेसिन जस्तो हो। मेसिनलाई चाहिँ जति हामी एउटा सर्भिसिङको जरुरी हुन्छ, सफा गर्नेको जरुरी हुनपर्छ, चलाइराख्नु पनि पर्छ। त्यसै गरेर हाम्रो शरीर पनि त्यस्तै हो। त्यही भएर चाहिँ हामीले योग साधनाहरू गर्छौँ अथवा मन्त्र च्यान्टिङहरू गर्छौँ होइन। त्यस्तै चाहिँ हामीले कोही डाइनामिक भेरिएसन अथवा छिटोको भेरिएसन गर्छौँ, कोही ढिलोको भेरिएसन गर्छौँ, परिस्थिति अनुसार चाहिँ फरक फरक गर्छौँ। त्यस्तै गरेर अब अहिलेको मानिसहरू चाहिँ बाहिरको धुलो धुवाँ, त्यसपछि अझै स्पेसल्ली कोरोना भाइरसको इन्ट्रीपछि चाहिँ विभिन्न समस्याहरू देखा परेका छन्। त्यही भएर चाहिँ यो विरेचन क्रिया चाहिँ एकदमै उपयोगी हुन्छ। अब यसमा चाहिँ त्यस्तो सावधानी चाहिँ के छ भन्दा एकदमै तपाईँहरूलाई बस्न असजिलो हुन्छ, उठेर पनि गर्न मिल्छ यो योगासना, अब अथवा बसेर पनि मिल्छ भने गर्नुहोस्, नत्र सुतेर नगरिदिनु होला, झन् उल्टो असर गर्छ यो। त्यसै गरेर तपाईँलाई सास लिन फाल्नै गाह्रो भएको छ, कार्डियोभास्कुलर डिजिजहरू छ, केही समस्याहरू छ भने चाहिँ यसलाई चाहिँ एभोइड गरिदिनु होला। अलि प्रेसर लो भएकोलाई पनि अलि ध्यानपूर्वक चाहिँ गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अब त्यस्तै गरेर फाइदाहरू पनि यो क्रिया अथवा यो योगासनाका धेरै छन्। यसमा चाहिँ साइनस प्रब्लमको लागि, साइनस हलो क्याभिटिजलाई क्लियर गर्नको लागि, नाकहरू बन्द भएको, टालिएको, इरिटेसन भएको, त्यसै गरी टाउको दुखेको अथवा फेरि तपाईँहरूलाई चाहिँ पिनास भएको, माइग्रेन पेन भएको अथवा फेरि काँधहरूको सर्भाइकल स्पोन्डिलाइसिसहरू भएको, दुखेको होइन, यी चिजहरूको चाहिँ अप्पर बडी पार्टलाई चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसले चाहिँ पुरानोदेखिको समस्याहरूलाई पनि समाधान गर्नको लागि सहयोग पुग्नेछ। त्यही भएर पनि तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म नै यो भिडियोभित्र चाहिँ विभिन्न नलेजेबल र एकदम उपयोगी, जीवन उपयोगी स्टेप्सहरू हुनेछन्। अब तपाईँहरूले यो विरेचन क्रिया गर्नको लागि चाहिँ सबभन्दा मुड्की पार्नुहोस्। मुड्की पारिसकेपछि सास फोर्सफुल्ली फालिदिनुहोस्, सास नर्मल लिनुहोस्, फेरि सास फोर्सफुल्ली फालिदिनुहोस्, नर्मल लिनुहोस्, सास फोर्सफुल्ली फालिदिनुहोस्। यसैलाई भनिन्छ विरेचन भनिन्छ अथवा विरेचन गति क्रिया भनेर भनिन्छ। अब यसलाई चाहिँ तपाईँहरूले टोटल 500 लगभग 100 चोटि गर्नुभयो भने 4 25 25 गर्यो भने 4 राउन्ड गर्नुहोस्। त्यसै गरेर फेरि 50 गर्नुभयो भने 2 राउन्ड गर्नुहोस्। त्यस्तै गरेर पाले पाले गर्नुहोला। यसले चाहिँ यो गतिको कारणले गर्दा चाहिँ हाम्रो शरीरमा हिट जेनेरेसन हुने गर्छ। त्यो हिटको कारणले गर्दा चाहिँ कफहरूलाई अथवा फेरि हाम्रो शरीरमा स्पेसल्ली हाम्रो कुनै पनि चिजलाई सुकाउनको लागि वायु जरुरी हुन्छ नि। त्यसै गरेर यहाँ पनि हामीले वायु शरीरभित्र इन्टर गराइयो भने यदि चिसो चिजहरू छ भने, म्युकसहरू छ भने त्यसलाई के अरे यो निकाल्नको लागि अथवा सुकाउनको लागि पनि सजिलो रहनेछ। अब म तपाईँहरूलाई कुनै पनि मेडिटेटिभ योगा पोजिसनमा बस्नु, सुखासन पद्मासन गराउनुहोस्। अब मुड्कीको आसन गर्नुहोस् र सास लिनु जोडले जोडले गराउनु, ढाड सिधा गराउनु होला र फोर्सफुल्ली लैजानु होला। यसलाई 3-4 राउन्ड चाहिँ गरिदिनु होला। मैले चाहिँ हल्का नमुनाको रूपमा मात्रै प्रस्तुत गरेको छु। तपाईँहरूलाई जो मान्छेहरूलाई चाहिँ एलर्जी छ, राइनाइटिस छ, राइनोरिया छ, टिनिटसहरू छ, यो इएनटीको समस्या, एयर, टिथ र नोज, इएन नोजको समस्या भएको मान्छेलाई पनि यो विरेचन क्रिया चाहिँ राम्रो हुने गर्छ। बिस्तारै फेरि पनि गर्न सक्नुहुनेछ। पुनः नमस्ते, पहिला चाहिँ मुड्की राखिदिनुहोस् र बिस्तारै सास फालिदिनुहोस् है फोर्सफुली। यसै गरेर गरिदिनु होला। यो पनि उत्कृष्ट उत्कृष्ट एउटा योग गतिमा पर्दछ। यसलाई पनि तपाईँहरूले आफ्नो डेली रुटिनमा चाहिँ समावेश गरिदिनु होला। तपाईँ ट्राई गरेर हेर्नुहोस्, भर्खरै तपाईँको नाकहरूमा केही म्युकस छ भने अथवा केही पानीहरू छ, जम्मा केही भएको छ भने फट्ट गर्दै बाहिर निक्लिन्छ। यो चाहिँ त्यस्तो राम्रो एउटा योग गति योग हो। अब त्यसपछि तपाईँहरूले यसैलाई अलिक बढी गर्न सक्नुहुनेछ, 3 राउन्ड जति गर्न सक्नुहुनेछ। पछि पछि म हल्का नमुना मात्रै देखाएको छु, फोर्सफुल्ली गरिदिनु होला है, फोर्सफुल्ली। अब मैले तपाईँहरूलाई बिस्तारै अब यसलाई यो एउटा प्रक्रिया भयो। अब दोस्रोमा चाहिँ तपाईँहरूले बिस्तारै दाहिने हातलाई युज गर्नुहोस् र दाहिने हातको बुढी औँठाले चाहिँ दाहिने हातको नाक टालिदिनुहोस् र देब्रे नाकबाट सास फोर्सफुल्ली फालिदिने, नर्मल हलुहलु लिने, सास फालिदिने, नर्मल लिने गर्नुभयो भने यसले पनि राम्रो गर्ने गर्छ तपाईँलाई। त्यस्तै गरेर फेरि यसलाई पनि पटक पटक गरिदिनु होला। यहाँ चाहिँ धेरै बेर देखाउने भने पनि भिडियो लामो हुने, तपाईँहरूलाई पनि बोर हुने हुन्छ। मैले थोरै नलेजको लागि मात्रै यसलाई पनि फेरि अर्को राउन्डमा गरिदिनु होला। नर्मल्ली सास लिने र फोर्सफुल्ली चाहिँ सास फालिदिने, दाहिने नाक चाहिँ बुढी औँठाले टालेर चाहिँ गर्नुभयो भने यसलाई भनेर भनिन्छ विरेचन गति योगको चाहिँ एउटामा पर्छ, यो एउटा पार्टमा पर्छ यो पनि। र त्यसै गरेर फेरि तपाईँहरूले अर्को मा फेरि अर्को हातको चाहिँ माझी औँलाले चाहिँ नाकमा दबाइदिनुहोस् र अर्कोबाट चाहिँ दाहिनेबाट सास फोर्सफुल्ली फालिदिनुहोस्। साइलेन्ट तरिकाले लिनुहोस्, आवाज तरिकाले सास फालिदिनुहोस्। त्यस्तै गरेर पनि त्यसलाई हामी यो गति योगलाई चाहिँ म्यानेज गर्न सकिन्छ। यस्तै गरेर एउटा नाकबाट अब जलनेति क्रिया र सूत्रनेति क्रियाहरू चाहिँ अरू इन्स्ट्रुमेन्टहरू केही चाहिन्छन् भने यसमा चाहिँ केही पनि नचाहिकन पानीको सहयोग पनि नभइकन हातको सहयोगले चाहिँ गर्न सकिन्छ। अब यस्तै गरेर तपाईँहरूले माझी औँलाले दबाइदिएर त्यसपछि दाहिने नाकबाट फोर्सफुल्ली फाल्नुहोला। यसले पनि साइनसको हलो क्याभिटिजलाई क्लियर गर्नको लागि नाकमा भएका म्युकस कोही कोही बेला त सिगाने पनि आउने गर्छ। यसरी माझी औँलाले गर्नुहोस्। अब बिस्तारै फेरि तपाईँहरूले बुढी औँठाले दबाएर यता दाहिनेलाई बुढी औँठाले, देब्रेलाई माझी औँलाले दबाएर चाहिँ दुइटैबाट पहिला देब्रेबाट सास फाल्ने, दाहिनेबाट फाल्ने, देब्रेबाट फाल्ने, दाहिने, दुइटैबाट फालेको फाले बाहिर गरिदिने है त। ल सुरु गरौँ त।
गरेर गर्नु होला। यसलाई पनि क्रमशः टाइम लिएर गरिदिनु होला, 2-3 राउन्ड चाहिँ गरिदिनु होला। यो त एकदमै राम्रो, तपाईँले अनुभव गर्नुहोस् र मैले तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु यसले चाहिँ तपाईँको नाकहरू बन्द भएको खुलाउनलाई सहयोग पुग्नेछ। तपाईँहरूलाई यदि नाकहरू बन्द भइरहेको छ, एलर्जीहरू भइरहेको छ अथवा तपाईँलाई सजिलै चिसोले छोइरहेको छ भने यो पनि एउटा उत्कृष्ट हुनेछ। र यसलाई पनि सावधानीपूर्वक गरिदिनु होला। यदि एकदम नाकहरू झरिरहेको छ भने पनि त्यो अवस्थामा अलिक गाह्रो हुनसक्छ तपाईँलाई सिगानहरू बगेर। र तपाईँले खानपानमा पनि ध्यान दिनुहोला। खानपानमा चाहिँ तपाईँले एकदम साइट्रस फुडहरू दिउँसोमा चाहिँ मन तातो पानीमा बिस्तारै एउटा ग्लास अथवा एउटा बोतलमा चाहिँ तपाईँले तुलसीको पत्ता राख्न सक्नुहुन्छ। त्यस्तै गरेर फेरि अर्को भनेको चाहिँ पुदिनाको पत्ता पनि राख्न सक्नुहुनेछ। त्यसै गरेर फेरि निम्बु पनि, थोरै निम्बु पनि राख्न सक्नुहुनेछ। अब बिस्तारै त्यो राखिसकेपछि त्यो पानीलाई चाहिँ तपाईँले दिनभरिमा सिप्प सिप्प खान सक्नुहुनेछ। त्यसले गर्दा चाहिँ तपाईँले भिटामिन सी अथवा इम्युनिटी सिस्टम बढाउनको लागि पनि एकदमै राम्रो रोल खेल्नेछ। र त्यही भएर पनि तपाईँले यस्तो सानो प्रयासलाई चाहिँ आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनुहोस्। हेल्दी रहनुहोस्, सुखी रहनुहोस्। नेचुरल तरिकाले चाहिँ आफ्नो शरीरलाई क्लिन्जिङ गर्नको लागि, सफा गर्नको लागि चाहिँ अपनाउनुहोस्। अवश्य पनि तपाईँहरूको लागि यो विरेचन गतिक्रिया राम्रो हुनेछ। ओम अस्तो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। Thank you for sadhana, sankalpa and dedication. Rub your palm. तपाईँले हातलाई तातो गराउनुहोस्, तातो हातले चाहिँ आँखामा लगाइदिनुहोस् र बिस्तारै बिस्तारै चाहिँ नमस्कार।